कुन माया हो ठुलो यहाँ तारा हो कि जुनको, कुन माया हो ठुलो यहाँ धनको हो कि मनको। ओ तिमीलाई पाउने आशाले नै बसेको थिएँ जिउँदो, क्यारी बिर्स्यौ तिमीले आज भरेको त्यो सिउँदो। के याद छैन यति पनि मैले दिएको गुणको, कुन माया हो ठुलो यहाँ धनको हो कि मनको।
यही गीत
आहा, कस्तो राम्रो, कस्तो सिरियस भइदिनु भयो।
यो। म यो गीत अलि मेरो स्याड गीतहरू जति सुन्छु नि, मैले स्याड गीतहरूमध्ये मलाई आफूले लेखेको, मैले त धेरै गीतहरू लेखिसकेँ, अनि यो मैले लेखेको र मैले खेलेकोमा मलाई सबैभन्दा मनपर्ने र गुनगुनाउने गीत चाहिँ स्याड गीतहरूमा यो गीत पर्छ कि म एकदम सुन्छु यो गीतलाई चाहिँ।
हजुर, पुराना दिनहरू कता कता जस आँखामा झल्किन्छ।
अब पुरानो दिनहरू पनि झल्किन्छ, त्यो त झल्कि नै रहेको हुन्छ।
एज अ चोइस गर्नु पऱ्यो भने म चाहिँ सरोज दादालाई नै, बिना दिदी नरिसाउनु होला, यो चोइस यतिकै मजाकको लागि मात्र दादालाई हस्बेन्डको रूपमा।
के होइन, मैले भने नि त, यो मैले जस्ट क्लियर पार्न खोजेको मात्रै हो कि मेरो
र
ए
बहिनी नै हो ऊ, होइन। उता चाहिँ अलिक मैले भर मानिराखेन, अस्ति तिनवटा सुटिङ रेगुलर भयो होइन, अलिक ठिक मानिराखेन, नत्र अस्ति पनि म यही गीतमा पनि मेरो पेरिङमा जुनु होला भनेको त डिरेक्टर साहबले जुनु तिमी उता सरोजसँग हो भनिदिनु भयो यार, म त आएँ।
हामी दादा हजुर हामी है दुइटा भन्दाखेरि हामी एकअर्कालाई हाइटको हिसाबले पनि हामी एकअर्का होला जस्तो लागिरहेको थियो, तर दादा
तर उता भनेपछि मैले त्यो कुरा क्लियर पार्नु मात्रै हो कि दाइ त म दाइ नै हो, त अलिकति चसक्क त लाग्दो रहेछ, तर ठिकै छ दाइ नै हो म।
ओके,
भोलि सुटिङ छ, अनि त्यही भएर केही रेडी भएर पारेको छैन। म खास गरी सपिङ जानुपर्ने हो, अब 8 बजे सपिङ बन्द हुन्छ,
ओहो,
तर हामी चाहिँ दाजु बहिनी नै है, त्यो चुज गर्न पऱ्यो मात्रै नराम्रो चाहिँ नलिनु।
त्यही भएर
तिमी टेन्सन नगर, उता दर्शकले बुझिसक्नु भएको छ।
पुरा टेन्सन भइरहेको छ। हस्, thank you so much Vijay दाई, thank
हस्,
ल
you.
म त्यति साह्रो बोल्न एक्टिभ छैन मिडियामा है, त्यसले गर्दा पनि मलाई त्यस्तो लाग्छ।
हजुर,
र यस्तो भनौँ न, स्ट्रगल पेज चलिरहेको छ, सिधै राम्रो कामहरू पाउँछु जस्तो लाग्दैन, किनकि हामी यो कुराबाट धेरै नै अन्जान छौँ कि एकदम नलेजको कुरा गर्नु भने अब दाईहरू भनेको दाईहरूको ठाउँमा पुग्न नि हामीले धेरै स्ट्रगल गर्नुपर्छ।
हो लाग्छ।
बहिनी सँगसँगै हो कि हामी आएको?
हजुर, सँगसँगै आएको, तर दादा
3 वर्ष भयो भने तिमी आएको,
म आएको 3 वर्ष त भयो।
अनि सँगै हो हामी सँगै।
सँगै अन्तिममा आज भुजा धेरै खाइयो होइन विजय दाईले, त्यो भएको भएर एउटा गीत हामी सुन्छौँ होला, जे पर्ला पर्ला आज।
गीत कुन गीत सुन्नु?
जुन गीत गाउनु भयो नि तपाईँलाई मन परेको, तपाईँका प्रायः सबै गीतहरू चलेकै छन्, चलेका गीतमा त एउटा गाउँदा पनि भयो।
आएँ आएँ हजुर, आएँ आएँ कि यो भिडियो त लास्ट आएँ कि यस्तो आयो कि फेरि सीमित मान्छेलाई मात्रै भनिन्छ, अब कतिको सीमित छन्।
ओके ल, ल 3 2 1 go jump. Okay, यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Jump jump jump.
धन्यवाद हजुरलाई।
धन्यवाद।
ओके, साउन महिनामा तपाईँहरूको जोडीले नयाँ गीत अहिले बजारमा लिएर आउनु भएको छ, एकदमै राम्रो पनि रहेको छ, रेस्पोन्स एकदमै मिठा मिठा कमेन्टहरू पनि पाइराख्नु भएको छ। विजयजीलाई चाहिँ पर्सनली मेसेजहरू कस्ता कस्ता आउँछन् यो तिजको बेलामा चाहिँ?
तिजको बेलामा त आउँदैन, भाइटिकाको बेलामा धेरै म्यासेज आउँछ।
ए किन?
तपाईँलाई दाइ बनाउँछु भन्ने, भाइ बनाउँछु भन्ने म्यासेज धेरै आउँछ मलाई।
त्यो त हामीले पत्याउनौँ।
हो, म म्याक्सिमम् मेरो सुटिङमा जाऊ होइन, मेरो सुटिङमा मैले सबैलाई बहिनी भनेर आउँछु, सबै मेरो को आर्टिस्ट पनि बहिनी। ऊ सरोज आउनु होला, सरोज
हजुर
ए ओके, सरोजको आगमन भयो,
हो स्वागत छ सरोज।
भइसक्यो।
सरोजलाई नि स्वागत छ।
ल हस्, thank you so much. म अलिकति 5 मिनटमा त म निस्किनुपर्छ।
ओके, एकदमै बिजी पनि हुनुहुन्छ। हामी सुटिङको कुरा गर्दै थियौँ, कहाँ मासु खान खोजिरहेको यार?
अवश्य अवश्य। अनि सबै बहिनी नै हो मेरो चाहिँ, मलाई चाहिँ त्यस्तो बहिनी नै बनाउनु मन लाग्छ, त्यही भएर मलाई भाइटिका तिहारमा धेरै सम्झिन्छन् मलाई।
उहाँ त बहिनी होइन
उहाँ पनि बहिनी हो।
त्यस्तो।
सरोजको चाहिँ के हो थाहा छैन, मेरो चाहिँ बहिनी हो।
ए सरोजसँग चाहिँ अलिकति के छ, मतलब केही छ हो सरोजसँग?
मेरो चाहिँ अब यो अहिलेको गीतको पार्टनरै यो दुईजना हो, अनि मेरो पार्टनर त नारायणी हो नि।
ए हामी पार्टनर हामी पार्टनर, गानामा चाहिँ पार्टनर हो
पार्टनर हो होइन? ओके, केही छ हो? अघिदेखि विजय दाईले भन्दै हुनुहुन्थ्यो तपाईँहरूको दुईजनाको।
बिचरा।
विजय दाइ झन् थर्ड पर्सन, हामीलाई त दुईजनालाई पनि थाहा हुन्छ त होइन, के छ के छैन बिचरा विजयलाई त
केही छ हो उहाँ सरोजसँग?
बहिनी
बिचरा दाई भनेर सम्बोधन गर्छु उसले, म बहिनी भनेर भन्छु,
त्यस्तो केही पनि छैन। हामी चाहिँ
त्यो त सबै भन्ने कुरा मात्रै हो।
सानी पनि हो बिचरा।
हाम्रो प्रकाश बुद्धराज राजाले एउटा गीत गाउनुभएको थियो कि घर कता हो बहिनीको भनेर गाउनुभएको थियो।
हजुर। त्यस्तै।
हामी चाहिँ रिलेटेड छैन त्यो गीतसँग है दादा।
ओके दादा।
दादा
ओके, अब थोरै गीतको कुराकानी गरौँ। तपाईँ र सरोजको जोडी को नयाँ गीत आएको छ। हुन त तपाईँहरू 6जना हुनुहुन्छ गीतमा, त्यही पनि तपाईँहरू दुईजनाको जोडीलाई चाहिँ मेन हामीले देख्न पाएका छौँ। अब कस्तो रह्यो समग्रमा सहकार्य, कतिौँ सहकार्य हो, कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ त्यो पनि भनिदिनुहोस्।
विजय दाईसँग चाहिँ मेरो कतिवटा भयो दादा?
15-16वटा भयो।
दाईसँग मेरो थर्ड होला यो,
ओके,
थाहा रहेछ उसलाई, लाइक थर्डै हो।
थर्ड होला।
थर्डै हो।
थर्ड नै हो हाम्रो चाहिँ सरोज दादासँग चाहिँ। योभन्दा अगाडि चाहिँ हाम्रो पुतलीले भन्ने गीत सँगै थियौँ हामी।
त्यसमा पनि हामी पेयर नै थियौँ।
बहिनी मसँग धेरै खेलेको छ क्या, सरोजसँग कम खेल्नुको कारण छ नि फेरि।
विजय दादासँग चाहिँ मेरो
के कारण हो?
सरोजलाई लिने भनिसकेपछि बिनालाई लिनुपर्छ, बिनालाई लिने भए सरोजलाई लिनुपर्छ, किनभने उहाँहरूको जोडी झन् एकदम हिट जोडी हो नि त यो त। दुईवटालाई छुट्टा डिमान्डेड जोडी, डिमान्डेड जोडी हो नि त बिना र सरोज भनेको डिमान्डेड।
होइन, रियलको पनि त जोडी हो नि त उहाँहरू। रियलको पनि जोडी हो के?
रियलको त अब रियलमा त मलाई थाहा भयो, म गएकै छैन।
रियलमा नजाउँ त अहिले होइन,
मैले के भनेको छु, म किन मलाई कोटाएर मैले भनेकै छैन के म बोल्छु कि भने म केही बोलेकै छैन। मैले भनेको बिना र सरोज भनेको डिमान्डेड जोडी हो।
अनि
जोडीमा कोही डिमान्डेड छ भनेपछि बिना र सरोज हो कि जोडी के मोडलहरू
पेयरमा।
सरोज दादाको नाम आइसकेपछि बिना दिदीको नाम पनि जोडिहाल्छ
पियरमा म्याक्सिमम है, म्याक्सिमम। अनि त्यही भएर सरोजसँग कम। अब म त सिङ्गल मान्छे, अब म त बिहेसँग जो राखिदिए पनि हुन्छ भनेपछि जुना हुन्छ, कहिले मुना हुन्छ, कहिले टुना हुन्छ, कहिले को हुन्छ।
तर पछिल्लो समयमा बहिनीसँग एकदमै जोडेको मैले देखिरहेको थिएँ दादासँग चाहिँ।
ए मलाई हो यो
पछिल्लो समय अहिलेको भनौँ न रिसेन्टली
होइन। दाइले चाहिँ धेरै नै कामहरू गरिसक्नु भएको छ, उहाँको कामहरू देखिरहेको छ। मेरो चाहिँ कम नै आउँदा चाहिँ धेरै जसो चाहिँ उहाँसँग, उहाँ नै मेरो पार्टनर भएर
उहाँसँगै नै। ए
फेरि त्यो कसो अब जस्तै बिनासँग खेल्ने हो कि बुट लाउनु पर्यो
फेरि ए
होइन,
3 इन्च र 4 3 इन्च त लाउनै पऱ्यो,
कि 3 इन्चको बुट लगाउनै पर्छ मैले होइन।
चाहिन्छ पर्छ।
अब अर्को आभा थापासँग खेल्ने हो, उहाँसँग त 4 इन्चको बुट लगाउनु
4 चाहियो, 4को चाहियो,
चाहियो।
पर्यो।
लोसिनासँग 5को चाहियो,
लोसिनासँग त बुटले पनि काम गर्दैन होइन, त्यति हाइटी हाइटी छन् उहाँहरू। अब ऊ एकदम कम्फोर्टेबल, मसँग पेयरिङमा पनि एकदम राम्रो चाहिँ खाली खुट्टा
खाली खुट्टा नाच्दा पनि भयो
खाली खुट्टा।
नाच्दा पनि भयो होइन, अनि म्याचेबल भएर पनि होला। विजय राख्दाखेरि कसलाई राखौँ त भन्छन् होला कि होइन, ठ्याक्कै यस्तो गर्छन् होला कि पहिला यहाँ जान्छन् होला, यस्तै जान्छन् होला, यहाँ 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 गरेर बल्ल यहाँ आउँछन् होला कि।
होइन,
ठ्याक्क पहिला चाहिँ बिना होइन यो अञ्जली, करिश्मा, गीता ढुङ्गाना, जुनालाई यो ठिक्क हुने जुनु, त्यस्तो हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। तर फेरि जति हाइटी भयो भने म सबैसँग खेलिसकेको छु। के अरे बिना रावतसँग खेलिसकेँ, सनिसा भट्टराईसँग खेलिसकेँ, अनि आभा थापासँग खेलिसकेँ। अब हाम्रो गरिमा शर्मा उहाँ पनि हाइटी नै हुनुहुन्छ, उहाँसँग पनि सबैसँग खेलिसकेको छु। अब त जो हाइटी आयो पनि टेन्सन लाग्दैन, नगरे पनि केही फरक हुन्न, पुरै नाचिदिने हो, उफ्रे उफ्रे
ओके, बुटले काम नगरे पनि केही फरक पर्दैन। ओके, फेरि जुनुसँग पनि घर कता हो बहिनीको जस्तै त होइन नि?
होइन। ऊ त बहिनी नै हो बिचरा, एकदमै इनोसेन्ट, एकदमै राम्रो बहिनी, प्यारो बहिनी हो, बहिनी हो।
हजुर, बहिनी हो, बस सक्यो होइन।
बस
ओके, सरोजको नाम आएपछि बिना जता कतैबाट पनि जोडिहाल्नुहुन्छ होइन। अब रिलको जोडी हो कि रियलको जोडी हो, यही विषयमा 4 वर्ष जति भइसक्यो होला अड्किराखेको।
4 वर्ष होइन, 3 वर्ष चाहिँ पुरा
3 वर्ष लगभग, 3 पुरा भएर 4 लगभग 3-4 को हाराहारीमा हुनुहुन्छ।
के भएको 3-4 वर्ष भएको
उहाँहरू जब टिकटकमा आउनुभएको थियो त्यति बेलादेखि नै रियल हो कि रिलको हो कि भन्ने कुरा त दुविधा छ नि त।
ए
के लाग्छ तपाईँ? तपाईँ त नजिक हुनुहुन्छ।
होइन, राम्रो मिल्ने जोडी हो। अब पछि गएर भगवान्ले अब यो जोडीलाई होइन, हामी यो जोडीलाई रियलमै बनाउँछौँ भन्दाखेरि पनि फरक नपर्ने जोडी चाहिँ हो है फेरि पछिको दिनमा। अब अहिले चाहिँ हालसाल त अब त्यस्तो मैले पनि अब सुने हुन्न, सुने पनि छैन, किनभनेपछि काम गर्ने क्रममा ए यस्तो गर भन्दाखेरि उसले पनि यस्तो गर भन्ने त अब त्यो एउटा जोडीको स्वभाव नै हो कि होइन।
हामी नर्मल्ली हामी पनि गरिरहेको हुन्छौँ त्यस्तो चाहिँ।
के
मिल्ने भइसकेपछि कस्तो टाइपले छ
यो
ए होइन, मैले त बहिनी नै मानेको छु, तर यो बहिनीको मनमा के छ भन्ने मलाई थाहा छैन।
यो अरे यो
मलाई थाहा छैन, त्यसमा मलाई केही दोष नदिनु होला हजुर। मेरो त बहिनी हो।
होइन, तपाईँले केही न केही कुरा हामीलाई ढाँटिराख्नु भएको छैन, उहाँले अघिदेखि सङ्केत दिइराख्नु भएको छ। तपाईँ चाहिँ बहिनी हो भन्नु, भुजा चपाउनु।
दादालाई कतिसँग जोडिराख्ने हो भनेको?
के
को को दादा?
यहाँ म जोडिराख्दा त दादाबाट आधा भइसक्यो।
ओके, बिनाको कुरा जोडिराखेका थियौँ होइन। अब जस्तो एकछिन बिनालाई हामीले निकालेर यो गीतको प्रसङ्गमा आउँदा पनि तपाईँहरू एज अ जोडीको रूपमा हुनुहुन्छ।
एउटा कुरा भन्छु ल, कसम बिनालाई यति बारुली लगाइरह होला कि गरेर होला,
ओके
काममा छ बिचरा, काममा छ बिचरा, बाढी लागेर
काममा पनि त 5 6 7 गर्ने गऱ्यो होला, मनमा कसले सम्झ्यो मलाई भनेर होला। हामीले सम्झिरहेको छौँ है बिना तिमीलाई, हेर त भुजा खाँदै।
ओके, एक्लै एक्लै। र उहाँ अहिले तपाईँसँग एज अ जोडीको रूपमा हुँदै गर्दाखेरि बिना कतिको मिस हुन्छ?
आहा, गुड क्वेसन सो, यो अहिलेसम्मको राम्रो क्वेसन यो।
नै। हामी त्यस्तो हुँदैन, कामको बेलामा त्यो काममा मात्रै फोकस हुन्छ। त्यो हुन्छ नि, मलाई चाहिँ काममा चाहिँ विशेष गरी म लिपसिङ याद हुँदैन होइन, अनि लिपसिङ अनि पछि स्टेप मात्रै याद हुन्छ, हो कि होइन दादा भन्नु त। त्यही भएर पनि त्यो अरू फाल्तु अरू यसलाई सम्झिने त्यसलाई सम्झिने भन्दा पनि
ए एकछिन एकछिन, फाल्तु नभन यार,
त्यही त, कहाँ फाल्तु भने बिनालाई?
लाइक फाल्तु भनेर बिना भन्नु लाइक पोइन्टेड गरेको होइन नि कि अरू अरू जस्तै मम्मी ड्याडी लाइक घरको फ्यामिली बिना होइन अरू
होइन, बिनाकै कुरा थियो। होइन, हामीले बिना मात्र भनेको थियौँ।
उनीहरू बाहेक अरू फाल्तु एक्स्ट्रा कुराहरू
कसैको याद मतलब भन्नु खोजेको मतलब बिना मात्रै होइन कि कसैको याद हुँदैन भन्नु खोजेको कि, सिर्फ हाम्रो त्यो स्टेप याद गर्नुपर्ने हुन्छ अनि भोग हुन्छ, त्यति मात्रै हो। किनकि के अरे बिना कुरा आयो होइन, हामी 2-3 दिनको फेरामा अहिले सुटिङहरू पनि हाम्रो भइरहेको छ, एक दिनको फेरा 2 दिनको फेरामा सुटिङ पनि भइरहेको छ, अनि त्यही भएर भेट भइरहेको हुन्छ।
ओके,
त्यही भएर पनि त्यस्तो ए यादै गर्ने मिसै भयो भन्ने टाइपको चाहिँ
सधैँ सँगै भइन्छ नि त होइन?
सँगै भइरहेको हुन्छ। म्याक्सिमम् चाहिँ काम सुटिङ भइरहेको हुन्छ, अनि चाहिँ भिडियो पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर पनि भइरहेको हुन्छ।
सुटिङ भइरहेको हुन्छ, काम
ओके, जुनुजीसँगको सहकार्य कतिको फाप्ला?
फाप्ला भन्दा पनि त्यो लकको कुरा जस्तो लाग्छ मलाई।
हजुर।
हामी तिनवटा काम सँगै गरिसक्यौँ, एकदम
तिनवटा काममा चाहिँ एउटा काम राम्रै गएको छ भनौँ न।
राम्रै अहिलेसम्म राम्रै भइरहेको छ। I think राम्रै हो, यो पनि एकदम राम्रो छ।
okay,
अनि
पहिला फर्स्ट पनि हामी यो 3 वर्ष अगाडि चाहिँ हामी तिजकै क्रममा
म त खान्न मासु त ओभर भइसक्यो।
त्योभन्दा अगाडि पनि धेरै अगाडि पनि हाम्रो सँगै त्यसरी चाहिँ ग्रुपमा थियौँ, पेयर भन्दा पनि ग्रुपमा थियो, त्यतिखेर फर्स्टमा त्यतिखेर काम गरेको जुनसँग।
भेट भएको थियो।
ओके, अहिलेसम्म तपाईँहरूको चाहिँ कतिको फापिरहेछ काम जुनुसँगको?
राम्रो भइरहेछ, एकदमै राम्रो। भिडियोमा हेर्दाखेरि पनि म्याचेबल जोडी जस्तो होइन, राम्रो देखिरहेको हुन्छ।
हो, देखिन्छ।
अब अस्ति भर्खरै हाम्रो अर्जुन सापकोटा राजाले गाउनुभएको गीत उहाँकै कम्पोजमा आएको त्यो अरेवा भन्ने गीत
विपना सिंह युट्युब च्यानल
विपना सिंहमा आएको छ। ऊ र ऊ बहिनी र म खेलेको छौँ। खाना पनि रुच्दैन फेरि एकछिन पनि तिमीलाई नहेरी, अरे वा तिम्रो हाँसो ज्यानमा छ रे वा।
दादाको फेभरेट टुक्का हो क्या।
वा।
यो गीतमा बहिनीसँग खेलेको एकदम राम्रो पेरिङ देखिरहेको छ, राम्रो लाग्छ। को हो मेरो आर्टिस्ट, को आर्टिस्ट मेरो को हो भन्दा जुन हो भन्दा ए ल राम्रो भयो बहिनीसँग काम गर्दा भनेर हुन्छ। र कसैले कसलाई राखौँ को कसलाई राखौँ भन्दाखेरि सीमित मोडलहरू छन्। मलाई म बहिनीको फोटो पठाइदिरहेको हुन्छु, कहिले चाहनाको, कहिले गीताको, कहिले अञ्जलीको, अनि कोही आफूसँग जो जो नजिक नजिक हुन्छन् जसलाई राम्रो लाग्छ उहाँहरू चाहिँ यो हुनुहुन्छ, कसलाई छान्नुहुन्छ छान्नुहोस् न त, अब मैले यसलाई नै राख्नुहोस् भन्नु त मिल्दैन नि त। ए हो मैले रेगुलर काम गरिराख्ने उहाँहरूसँग हो, उहाँमध्ये तपाईँहरूलाई कुन चाहिँ राम्रो लाग्छ काम गर्नुहोस् भनेर मैले सबको आफूसँग भएको फोटोहरू, दुईजना फोटो खिचेका फोटोहरू पठाइदिएर उ गर्ने मध्येमा बहिनी पनि पर्छ।
ओके, जुनुजीलाई मैले सोध्न चाहेँ एकछिनको लागि विजय दाई र सरोज दाई हटाएर सरोज र विजय तपाईँको छेउमा हुनुहुन्छ होइन? यदि जोडीको रूपमा रोज्नु पर्यो भने जुनुको फर्स्ट प्रायोरिटी को हुनेछ?
कस्तो राम्रो क्वेसन होइन। अहिले दाइ होइन,
भन्नु खोजेको तिहारमा टिका लाउन लाग्यो कि
दाई होइन, दाई होइन, होइन दाई होइन, दाई होइन, अहिले दाई होइन।
होइन अहिले दाइ होइन रे। एकछिनलाई इक्जाम्पलको लागि विजय पुन पनि दाइ होइन, सरोज पर्जा पनि दाइ होइन।
ए भगवान्,
जुनुले रोज्नु पर्दा चाहिँ कसलाई चाहिँ as a couple, as a बुढा, एज अ बोयफ्रेन्ड, श्रीमान, अब एज अ शिवजी कसलाई रोज्ने?
बोयफ्रेन्ड श्रीमान रोज्ने।
ल कस्तो राम्रो क्वेसन यार यो त यार। यही खुसीमा त मासु दिन्छु तिमीलाई।
कसैलाई रोक्दैन मैले,
मैले चाहिँ यो कुरालाई चाहिँ मजाकमा पनि मैले त्यसरी लेख्दिनँ दादाहरूलाई चाहिँ।
इग्नोर गरेँ।
मैले मनैदेखि
ए भयो सिरियस भयो नि बहिनी त्यहाँ।
हेत्तेरिका यार,
यसले त डाइरेक्ट इन्डाइरेक्ट रूपमा रिजेक्ट हान्छ क्या हामीले त्यसलाई।
रिजेक्ट हान्ने यार।
होइन, मैले मनैदेखि सुरुदेखि नै दाइहरूसँग सहकार्य
होइन, एकछिन यो सिचुएसनको लागि मात्रै, एकछिनको लागि दिदी सम्झाउनु न, एकछिनको लागि।
एकछिनको लागि कि एकछिनको लागि न होइन, ल यसरी भन नि त, के अरे दुईटामा कसलाई दाइ कसलाई बुढाको रूपमा हेर्न चाहन्छु ल यो भन नि त।
बुढा ल
त्यही तिमीले बिना के बिन्ताले भन्नु खोज्यो अहिले एकछिन यो जस्ट माने एउटा गेम सम्झ्यौ न ल, पछि साँच्चीकै भयो भने केही फरक परेन।
त्यही नै होला। ल गेम ल परेन
अहिले गेम ल
होइन, दुवैजना ह्यान्डसम हुनुहुन्छ, दुवैजना कामको हिसाबले पनि नम्बर 1 हुनुहुन्छ।
भन न, कसरी पिर मान्दैन?
पिरै मान्नुहुन्न,
नत्र कस
हजुरहरूले पिर नमान्नु नि, दर्शकहरूले त पिर मानिहाल्नुहुन्छ।
होइन मान्नु न, मान्नु अरू पिर मान्नु न।
मान्नुहुन्न।
एज अ चोइस गर्नु पऱ्यो भने म चाहिँ सरोज दादालाई नै, बिना दिदी नरिसाउनु होला, यो चोइस यतिकै मजाकको लागि मात्र दादालाई हस्बेन्डको रूपमा र उहाँलाई।
के मलाई दाइ होइन, मैले भने नि त यो मैले जस्ट क्लियर पार्न खोजेको मात्रै हो कि मेरो बहिनी नै हो ऊ होइन।
ए
उता चाहिँ अलिक मैले भर मानिराखेन, अस्ति तिनवटा सुटिङ रेगुलर भयो होइन, अलिक ठिक मानिराखेन। नत्र अस्ति पनि म यही गीतमा पनि मेरो पेरिङमा जुनु होला भनेको त डिरेक्टर साहबले जुनु तिमी उता सरोजसँग हो भनिदिनु भयो यार, म त आएँ।
हामी दादा हजुर हामी है दुइटा भन्दाखेरि हामी एकअर्कालाई हाइटको हिसाबले पनि हामी एकअर्का होला जस्तो लागिरहेको थियो, तर दादा
तर उता भनेपछि मैले त्यो कुरा क्लियर पार्नु मात्रै हो कि दाइ त म दाइ नै हो त, अलिकति चसक्क त लाग्दो रहेछ तर ठिकै छ दाइ नै हो म।
ओके
चस्माभित्र हेर्नु आँसु झरेर।
ल आँसु झर्यो हो।
पसिना आयो नाकबाट।
ओके, सरोजजी यही कुरामा भागिसक्नु भएको छ। जुनुजीले सरोजजीलाई नै रोज्नु भएको छ। सरोजजी पुरै फोनमा व्यस्त हुनुहुन्छ, सायद कसको फोन आयो त्यो हामीलाई थाहा छैन। अब विजयजीको चाहिँ चित्त दुख्यो होइन?
होइन एकदमै होइन, बहिनी नै हो बिचरा मेरो।
म चाहिँ बिदाबारी गर्छु जस्तो लागिरहेको।
होइन, उहाँले तपाईँलाई छान्नु भएको छ, कस्तो बिदाबादी हो र के हो कि कुरा त फाइनल गर्नु पर्यो नि।
के हो? वाउ, यो त पायो नि होइन, त्यो त
उहाँले भन्नुभयो प्रष्टसँग विजय पुन दाइ नै हो, सरोज प्रजा मेरो
दाइ
बोयफ्रेन्ड
बोयफ्रेन्ड होइन बुढै हो भनेर भन्नुभयो उहाँले।
बुढो हो, बोयफ्रेन्ड कहाँ भने बोयफ्रेन्ड भन्नु
बोयफ्रेन्ड होइन बुढा भन्नुभयो।
ए हो, ल ठिक छ त।
चुज गर्नु परेमा परे
परेमा है। ल ल हेर्नु, अब यही बेला तपाईँ भागिदिने के बुझ्ने हामीले?
अब के भन्ने मैले? Thank you, thank you होइन, के भन्ने त अब?
तपाईँले चाहिँ एक्सेप्ट गर्नुहुन्थ्यो कि रिजेक्ट गर्नुहुन्थ्यो?
यदि यस्तो भएको भए
यस्तो भएको भए
त्यो त मुखले त जे पनि भन्न पायो, तर मनबाट त अब हुनु पऱ्यो नि त मेन त।
ठिकै भन्नु
त्यो त अहिले मुखैले भनिदिउ नि त,
मुखैले भन्दा भइहाल्यो नि त।
मनले नभन नि त।
के भन्ने, म निस्किने बेला भइसक्यो, मार्नु बेला भयो मलाई।
के थाहा को कुरिरहनु भएको छ, के
नै के गर्थ्यौ त,
उहाँले प्रपोज गर्यो भने, उहाँले प्रपोज गर्यो सपोज भने तपाईँले के गर्नुहुन्थ्यो?
गर्थ्यो होला?
के गर्नुहुन्थ्यो त?
के गर्नुहुन्थ्यो होला?
रिजेक्ट गर्थ्यौ कि एक्सेप्ट गर्थ्यौ त्यो भन्नु पऱ्यो नि त सरोज।
एक्सेप्ट गर्थ्यो कि time लिनुहुन्थ्यो कि
Thank you बहिनी भन्ने भन्छु।
होइन भनेपछि इन्डाइरेक्ट रूपमा इग्नोर रिजेक्ट हान्थ्यो जुनलाई।
इग्नोर, पुरै रिजेक्ट होइन, अलरेडी प्याक भनेर बुझ्नु पर्यो।
त्यस्तो होइन,
होइन?
दादा मैले यतिकै भन्दैन, हजुर पनि भन्नु।
हो यो गेम मात्रै हो कि तिमीले उसले प्रपोज गर्यो भने तिमीले एक्सेप्ट गर्थ्यौ कि के गर्थ्यौ भन्नु,
मैले भने त thank you नानी भनेर त।
ल यो भएन के यार, हेत्तेरिका।
के गर्थ्यौ ल भन्छ।
ओके ओके ओके, ल यो रमाइलो प्रसङ्ग मात्रै थियो। सरोजलाई एकदमै ढिला भइसकेको छ, उहाँलाई हामी धन्यवाद भन्छौँ।
म हस्, thank you so much. एकदमै ढिला छ, त्यही भएर पनि 8 बजिसक्यो, भोलि सुटिङ छ, अनि त्यही भएर केही रेडी भएर पारेको छैन। म खास गरी सपिङ जानुपर्ने हो, अब 8 बजी सपिङ बन्द हुन्छ,
ओहो
तर हामी चाहिँ दाजु बहिनी नै है, त्यो चुज गर्न पऱ्यो मात्रै, नराम्रो चाहिँ नलिनु।
त्यही भएर
तिमी टेन्सन नगर, उता दर्शकले बुझिसक्नु भएको छ।
पुरा टेन्सन भइरहेको छ। हस्, thank you so much Vijay दाई, thank
हस्
ल
you Junu, thank you भाइ।
ओके, ल तपाईँलाई हामी बिचमै गयौँ।
अनि म चाहिँ बिचमा पनि आयौँ, फेरि बिचमै गयौँ, त्यो राम्रो पनि, I think राम्रो पनि भयो होला है।
ओके, होइन यही नै मजा छ, राम्रो भएको छ।
हस्, Thank you सबैजनालाई। हस्, हाम्रो गाना हेरिदिनु होला। हामी खास गरी हाम्रो आफ्नो गानाको प्रमोसन गर्न आएको, यहाँ आफू आफू बोलेर। हस्, thank you सबैजनालाई।
ओके, विजयजीको चाहिँ चित्त दुख्या हो कि खोइ के भयो खोइ नि, दुख्या छैन?
छैन, मैले भने त छैन त्यस्तो होइन, के के हो
जुनुलाई चाहिँ अहिले रियलाइज भएको छ कि छैन विजय दाई रोज्नु पर्ने रहेछ भनेर? ए छैन, सक्यो गयो।
भने नि त मलाई तिहारमा भाइटिकामा म्यासेजहरू धेरै आउँछ मलाई भने यही त हो नि।
ए रहेछ यार,
ओके म सबसँग खै के हो, मेरो मुखमै दाइ देखिएको छ क्या जस्तो लाग्छ
जस्तै तपाईँलाई छ नि, तपाईँलाई जसरी यो इन्डस्ट्रीमा यो चाहिँ म यिनलाई चाहिँ गर्लफ्रेन्ड बनाउँछु भन्ने तपाईँले सोचिरहनु भएको थियो, ठ्याक्क तपाईँलाई आएर अघि जस्तै दाई भनेर चाहिँ लगाइदियो, नाता लगाइदियो, त्यस्तो कहिले भएको छ कि छैन?
छ
त्यस्तो।
आजै भयो।
आजै भयो।
गोपालले ठ्याक्कै भयो आजै भयो होइन, त्यस्तो त भएको छैन। के अब पहिले नै हुन त भएको छ क्या नि एक दुईचोटि त्यस्तो यार, भएको छ कि भएको म बिर्सेँ क्या यार।
थाहा छैन त्यतिखेर घरमा गएर स्याड भएर सोचिरहनु भएको छ कहिले?
स्याडै भएर त सोचेको छैन, तर
कहिलेकाहीँ
दाइ चाहिँ नबनाए हुन्थ्यो जस्तो चाहिँ भएको छ फेरि।
आजै भइदियो दाइ।
होइन, ऊ त बहिनी नै हो साँच्चीकै पनि होइन, तर उहाँले भनेको क्वेसनमा चाहिँ सुटिङमा यस राम्ररी मोडर्नी परेको बेलामा दादा भनेर दाइ चाहिँ नबनाए हुन्थ्यो वाला चाहिँ अलिअलि चाहिँ हुने रहेछ क्या। सही भन्नुभयो, कस्तो राम्रो क्वेसन सोचेरै भन्नुभयो भने गुगलमा सर्च गरेर आउनुभएछ क्या।
ओके। ओके ल, जुनुजीलाई अब प्रश्न सोध्न चाहन्छु। अब चाहिँ सिरियस है, यो एकदम रमाइलो थियो। तपाईँले एकदमै राम्रा राम्रा गीतहरू गर्नुभएको छ होइन, तर त्यति धेरै सायद नोटिस नै हुनुभएको छैन। स्क्रिनमा देखिने फेस र रियलमा देखिने फेसमा अलिकति डिफ्रेन्स छ तपाईँको, सायद मैले मूल्याङ्कन गरेको होइन। जब तपाईँ ड्रेस लाउनुहुन्छ, जब तपाईँ मेकअप हेयरहरू बनाउनुहुन्छ, अलिकति एक्स्ट्रा देखिनुहुन्छ। अनि अहिले चाहिँ कस्तो नर्मल सिम्पल एकदमै राम्रै देखिनु भएको छ। त्यो भएको भएर पनि हो अलिकति चलेका गीतहरूबाट पनि त्यति धेरै नोटिस हुन नसकेको अरू जतिको।
पहिला त thank you तारिफ गरिदिनु भएकोमा। कस्तो भन्दाखेरि म त्यति साह्रो बोल्न एक्टिभ छैन मिडियामा है, त्यसले गर्दा पनि मलाई त्यस्तो लाग्छ।
हजुर।
र यस्तो भनौँ न, स्ट्रगल पेज चलिरहेको छ, सिधै राम्रो कामहरू पाउँछु जस्तो लाग्दैन, किनकि हामी यो कुराबाट धेरै नै अन्जान छौँ कि एकदम नलेजको कुरा गर्नु भने अब दाईहरू भनेको दाईहरूको ठाउँमा पुग्न नि हामीले धेरै स्ट्रगल गर्नुपर्छ।
हो लाग्छ,
बहिनी सँगसँगै हो कि हामी आएको?
हजुर, सँगसँगै आएको, तर दादा
3 वर्ष भयो भने तिमी आएको,
म आएको 3 वर्ष त भयो।
अनि सँगै हो हामी सिकेको।
सँगै हो।
मबाट सिक्ने, मबाट के सिक्छौ? म पुरै विक्रम सम्वत 1990मा आएको जस्तो माने मलाई।
होइन,
एउटै हामी तिमी हामी सँगै हो आएको।
तर के भयो त बिचमा?
हामी सँगै आए तापनि सबैजना पर्फेक्ट हुन्छ भन्ने छैन नि त। सबैजनाले यो कुराहरू पाउँछ, सब यो मान्छे कोही मान्छे यहाँ पुगेछ भने यो मान्छे पनि यही मिडियाको यही फिल्डको भए पनि माथि नै पुग्छ भन्ने छैन, सबैको टाइम आउँछ।
हो सही भन्नु।
अनि
बहिनीले खासमा भन्न खोजेको के भने राम्रोसँग अलिक बिचरा नर्भस नर्भस भएर बोलिरहेको छ कि
नर्भस
म बोल्नु
उसलाई पर्सनल्ली खासमा चाहिँ राम्रोसँग बोल्न आउँदैन होइन। जस्तै अब कुनै डिरेक्टरले ल बहिनी यो काम गरौँ भन्दाखेरि पनि उसले राम्रोसँग डिलिङ गर्ने, राम्रोसँग कसरी हो के हो भन्नु नआउँदै उसले जस्तै राम्रै कुरा बोल्दाखेरि पनि उता डिरेक्टरले ए कस्तो अलि रुड बोल्यो कि भन्ने टाइपको, अनि होइन यो बहिनीलाई नगरौँ भन्ने टाइपको, अनि त्यो सेटमा पनि धेरै नबोल्ने, साइलेन्ट भएको कारणले यो त अलिक घमण्डी छ क्या भन्ने टाइपको त्यो कुराहरूले नोटिस गर्छन् जस्तो लाग्छ।
भन्ने लाग्छ लाग्छ।
तर बहिनी यस्तो होइन, एकदम राम्रो छ, मेहनती छ, डान्स पनि एकदमै एक्टिभ छ, राम्रो गरिरहेको छ, पर्फेक्ट गर्छ।
हो, पर्फेक्ट गर्नुहुन्छ
अनि पछिल्लो समयमा यसो डान्सहरू हेरिराख्दाखेरि यो भिडमा यो जुनु भन्ने बहिनी पनि छ है खतरा नाच्ने भन्नेमा पनि छ। अनि अब नोटिस हुने नहुने भन्ने कुरा त अब आफ्नो लकको कुरा होइन पनि हो।
लकको कुरा हुन्छ,
अब
आफूले पनि आफूलाई निखार्नु पर्यो
त्यही हो,
पर्यो।
त्यसको लागि चाहिँ।
निकाल्नु पर्यो।
अब म साँच्चै हामी चाहिँ टिकटकबाटै आएको, त्यो हुँदाले पनि यो ठाउँलाई चाहिँ, यो ठाउँमा चाहिँ कसरी आफ्नो ठाउँ बनाउने त्यो कुराबाट नि हामी अन्जानै छौँ।
हो।
त्यही भएर अहिले चाहिँ मेरो कस्तो चलिरहेछ भने सिक्दैछु।
तपाईँका एकदमै चलेका गीतहरूको नाम लिन पर्यो भने आज दर्शकलाई अलिकति रिकल गरिदिउँ न।
मेरो फर्स्ट चलेको र म भनौँ न मलाई धेरैले दर्शकले देख्नु भएको रुचाउनु भएको चाहिँ हाम्रो यही तिजको गीत नै थियो। 3 वर्ष अगाडिको नै थियो त्यो रानी वनमा चरी भन्ने, जुन अभिषेक दादा र अनि अर्जुन सापकोटा अनि सुनिता बुढा छेत्री दिदीको आवाजमा थियो।
ए ओके,
त्यसमा चाहिँ त्यसबाट चाहिँ मलाई दर्शकहरूले मन पराउनु भएको थियो। अनि मेन चाहिँ म यो फिल्डमा आएको चाहिँ मेरो स्याड पहिलाको भिडियोहरू त्यसबाट नै म यहाँसम्म तानिएँ भनौँ न। त्यसपछि म चाहिँ त्योभन्दा पनि डान्समा अझै पर्फेक्ट भएर मलाई डान्समा चुज गर्न लाग्नुभयो। अनि त्यो भयो एउटा गीत। अनि अरू छ जुन युट्युबमा सर्च गर्नुभयो भने मेरो राम्रो राम्रो चलेको गीतहरू त्यहाँ नै आउँछ, पाउनुहुन्छ।
हेर्न पाउनुहुन्छ होइन?
हजुर,
ओके, र अब अन्तिममा पनि रहेका छौँ। अन्तिममा आज भुजा धेरै खाइयो होइन विजय दाईले, त्यो भएको भएर एउटा गीत हामी सुन्छौँ होला, जे पर्ला पर्ला आज।
गीत कुन गीत सुन्नु?
जुन गीत गाउनु भयो नि तपाईँलाई मन परेको, तपाईँका प्रायः सबै गीतहरू चलेकै छन्, चलेका गीतमा त एउटा गाउँदा पनि भयो।
पत्थरको मुटु गाउँदा गाउँदा त 1 मिलियन त मैले पुगाए जस्तो लाग्छ।
विजय, जुनुको नाममा एउटा पत्थरको गीत गाइदियो।
हजुर आएँ
आहा,
म आएँ कि एकछिनमा,
बहिनी भन्छ फिलिङ आउँदैन फेरि।
म यहीँ दरारमा छु, आइहालेँ।
त्यही त नि, कि भाइटिकावाला गीत बनाउनु पर्यो।
हेरेर डायलग
इन्टरभ्यू चाहिँ सबै आइहाल्यो आइहाल्यो।
होइन, अहिले त्यही हो नि त।
डायलग।
आयो क्या, ल ल
कहाँ आयो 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 आयो, ए भगवान्, विनिताको होइन, आयो आयो, हजुर आयो आयो कि यो भिडियो त लास्ट आयो कि यस्तो आयो कि फेरि सीमित मान्छेलाई मात्रै भनिन्छ।
ओके ल
अब कतिको सीमित छ नि, हाम्रो मात्रै इन्टरभ्यू किन लिने, विनिताको पनि पऱ्यो नि त।
ओके, आज एकदमै काम छ मेरो पनि, सो
प्लिज है, अब तपाईँहरू यदि विनितालाई हेर्ने मान्छेहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ भनेपछि त्यो विनिताको आयो कि भन्नेको तपाईँहरू हुनुहुन्न भने चाहिँ निराश भइहाल्नुहुन्छ तपाईँहरू। अब आयो कि भन्ने तपाईँहरू हुनुहुन्न भने चाहिँ निराश हुनुहुन्छ तपाईँहरू। अब चाहिँ
ओके ल एउटा गीत सुनौँ, गीत सुनौँ।
गीत सुन्ने मेरो ल पछि त्यो गीतको टिकटक शब्दहरू पनि खतरा चलेछ क्या पछि त्यो।
गीत सुनौँ।
कुन माया हो ठुलो यहाँ तारा हो कि जुनको, कुन माया हो ठुलो यहाँ धनको हो कि मनको, ओ तिमीलाई पाउने आशाले नै बसेको थिएँ जिउँदो, क्यारी बिर्स्यौ तिमीले आज भरेको त्यो सिउँदो, के याद छैन यति पनि मैले दिएको गुणको, कुन माया हो ठुलो यहाँ धनको हो कि मनको। यही गीत
आहा, कस्तो राम्रो, कस्तो सिरियस भइदिनु भयो।
यो। म यो गीत अझ मेरो स्याड गीतहरू जति सुन्छु नि, मैले स्याड गीतहरूमध्ये मलाई आफूले लेखेको, मैले त धेरै गीतहरू लेखिसकेँ, अनि यो मैले लेखेको र मैले खेलेकोमा मलाई सबैभन्दा मनपर्ने र गुनगुनाउने गीत चाहिँ स्याड गीतहरूमा यो गीत पर्छ कि म एकदम सुन्छु यो गीतलाई।
हजुर, पुराना दिनहरू कता कता जस आँखामा झल्किन्छ।
अब पुरानो दिनहरू पनि झल्किन्छ, त्यो त झल्कि नै रहेको हुन्छ, त्यो नझल्किने भन्ने कुरा हुन्न होइन।
ओके, नयाँ मान्छे भेट्नुभयो यो बिचमा, यो दौरानमा, यो भिडमा?
यो भिडमा नयाँ मान्छे कुनै अहिलेसम्म भेटेको पनि छैन र भेट्दाखेरि पनि डर लाग्ने खालको भेट नहोस् भन्ने मात्रै हो, त्यति हो।
हजुर
अब त्यही हो, सम्झना धेरै छ सबैमा।
हजुर, कोही उमेर पनि भयो नि, आमालाई पनि त बुहारी चाहियो नि।
उमेर पनि भयो, अब 81 लागिसक्यो।
हजुर, 81 साल चाहिँ लाग्यो तपाईँको पो।
अझ त्यस्तो भएन, अब हेरौँ के हुन्छ। अब सायद हुन्छ कि जस्तो लाग्छ। यो अर्को वर्ष माघी विवाह गर्ने के, सिरियसली माघी विवाह गर्ने घरमा।
सिरियसली?
84मा, 84मा मागेको चाहिँ
हजुर केमा दाइ, पासाङ दाइ?
84मा?
ए
84मा।
81मा होइन, 84मा मागेको।
84मा त अब फेरि चुनाव हुन्छ, त्यतिखेर चाहिँ हुन्न। अब यो 82मै माघी विवाह गर्ने।
ए साँच्चै हो?
साँच्ची नै घरमा उता यसो हाम्रो फेरि अब यो मगर कम्युनिटीमा फेरि यस्तो हुन्छ नि, के अरे फुपूको मामाको हक लाग्ने टाइपको हुन्छ नि, त्यो हुन्छ।
ए ओके, छोरीको हक लाग्छ। हजुर,
अब यसो गाउँतिर आफ्नो पहाड घरतिर यसो खोज्न लगाउनु पऱ्यो र माघी विवाह गर्नु पऱ्यो।
हुन्छ, हामी भोज खान रेडी छौँ।
अवश्य। ए मेरो हरेक सुखमा, मेरो दुःखमा तपाईँहरू हुनुहुन्थ्यो भने सुखमा पनि तपाईँहरू हुनैपर्छ क्या, मलाई त्यस्तो लाग्छ फेरि होइन। गोपाल नआयो केही छैन,
होइन, धेरै खान्छ गोपाललाई बोलाउनुहुन्न।
त्यो छ, त्यही नै हो।
ओके, अब धेरै सिरियस कुरा नगरौँ, अन्तिममा पनि रहेका छौँ। अन्तिममा विजयजीको र जुनुजीको जति पनि गीतहरू पछिल्लो समय तिज विशेष कोसेलीहरू आइरहेका छन्, सबैलाई हेरेर माया गरिदिनु होला। र आज हामी विशेषतः धन ठुलो कि मन ठुलो भनी सङ्गम लामिछाने दिदीको गीतमै आज हामी छौँ।
हो
त्यो भएको भएर Sangam Lamichhane official YouTube channel search गरेर तपाईँहरू छमछमी नाच्ने गीत चाहिँ आइसकेको छ, पक्कै पनि हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। र विजयजीको यो पटक सायद 50 भन्दा बढी गीतहरू कट्ने सम्भावना मैले देखिरहेको छु होइन, अझै कटोस्, अझै राम्रो होस्। हामी सबै गीतहरूमा चाहिँ विजयजीलाई देखिरहेका छौँ, खुसी पनि लाग्छ। यो छोटो समयमा एकदमै राम्रो प्रगति पनि भइरहेको छ। त्यो भएको भएर जोनुजीलाई पनि माया गरिदिनु होला र विजयजीको त फ्यानहरू छँदैछन्। सो अन्तिममा के भन्नुहुन्छ, तिजमा छौँ, तिजको लागि विशेष गरेर दिदीबहिनीलाई?
एकदमै सम्पूर्ण हाम्रो हिन्दू नारीहरू जति पनि हुनुहुन्छ, जसले तिजलाई यति धेरै होइन मानेर व्रत बसेर तिजमा नाचेर है रमाइलो गर्नुहुन्छ, सबैलाई फर्स्ट अफ अल आउँदै गरेको हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई म शुभकामना। हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई। हाम्रो नयाँ तिजको गीतहरू आइरहेकै छ। अब रिसेन्टली अब आज मात्रै रिलिज भएको हाम्रो धन ठुलो कि मन ठुलो, धनै ठुलो कि मनै ठुलो भन्ने पनि रिलिज भएको छ। एकदमै राम्रो गीत छ, हेर्नु होला। यो तिजमा यसो गीत कुन गीतमा नाचौँ भन्दाखेरि चाहिँ ठ्याक्कै युट्युबमा गएर धनै ठुलो कि मनै ठुलो भनेर प्ले गरेर नाचिदिनु होला होइन। बहिनीले राम्रो अभिनय गर्नुभएको छ, मैले पनि अलिअलि नाचे जस्तो गरिरहेको छु।
होइन, पर्फेक्ट छ नाच त।
होइन, अनि सबैजनाले हेरिदिनु होला, त्यही नै हो। र तपाईँहरू चाहिँ स्वस्थ रहनु होला, मेन कुरा चाहिँ। म फेरि पटक पटक एउटै कुरा भन्छु कि मान्छेको के अरे हेल्थ एकदमै इम्पोर्टेन्ट रहेछ क्या लाइफमा, त्यही भएर तपाईँहरू चाहिँ स्वस्थ रहनु होला, त्यही नै हो।
हो। ओके, जुनु केही छ?
मैले नि 2081 सालको हरेक तालिकाको तिजको शुभकामना भन्न चाहन्छु सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो दिदीबहिनी आमाहरू अब जो पनि हुनुहुन्छ सबैलाई शुभकामना भन्न चाहन्छु। र हाम्रो गीत हेरेर यो तिजमा चाहिँ सबैजनाले माया गरिदिनु होला। हाम्रो के भन्छ अरे
सङ्गम
सङ्गम लामिछाने
सङ्गम लामिछाने युट्युब च्यानलमा गएर हेरेर अनि यो तिज चाहिँ त्यही गीतमा मनाउनु रमाइलो गरेर भन्न चाहन्छु।
लामिछाने। ओके।
दुवै आउनु लाउनु भएको छ, उहाँ भेट्नु होला, रमाइलो गर्नु होला,
ए ओके, दुबई प्रोग्रामको लागि जाँदै हुनुहुन्छ।
हजुर, यो
उहाँको प्रोग्राममा जानु होला, रमाइलो गर्नु होला, हेरिदिनु होला।
हाम्रो वालिङ समाजले आयोजना गरेको यो 18 अगस्त जुन रहेको छ कि अनाथ बालबालिकालाई सहयोग गर्ने हिसाबले चाहिँ यो कार्यक्रम रहेको छ। 18 अगस्त एसके हल दुबईमा म आउँदैछु।
हेर्नुहोस् आयोजकजीहरू, उहाँले प्रमोसन गरिदिनु भएको छ, अब उहाँको पारिश्रमिक अलिकति बढाइदिनु होला, अब यसरी मिडियामा प्रचार गरिदिनु भएको छ होइन। के थाहा तपाईँको प्रोग्राम हेरेर यहीँबाट टिकट काटेर जान्छन् कि
के थाहा,
दुबईमा हाम्रो अब भनौँ न रिलेटिभ्सहरू पनि धेरै नै हुनुहुन्छ होइन, उहाँहरूले नि
मान्छेहरू होइन। आयोजकको दाईको नाम पनि भन्दै कि, आयोजक दाईको नाम पनि भनिदिइहाल क्या, झनै त्यो प्लस हुन्छ।
प्लस हुन्छ।
आयोजक अब मलाई कन्ट्याक्ट गर्ने आयोजक त युवराज तिवारी र सूर्य गोतामे हुनुहुन्छ।
युवराज तिवारी दाई प्लिज, सूर्य गोतामे दाई, तपाईँ देखिराख्नु भएको छ, बहिनीले हेर्नु त मिडिया बोलाएर तपाईँको प्रोग्रामको
अनि
र
प्रचार गरिराख्नु भएको छ।
प्रचार गर्नुभएको छ।
अन्डरमा रहेर जतिले पनि मलाई त्यहाँ प्रोग्राममा बोलाउनु भएको छ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अब अहिलेको ती चाहिँ दुबईमा नै रमाइलो
ओके,
के तिवारी रे?
गर्नुपर्छ। युवराज तिवारी।
युवराज तिवारी।
युवराज तिवारी दाई चक्लेट पठाइदिनु होला मलाई पनि, त्यही नै हो।
बोलाउनु त भएन।
मलाई त भएन, अनि म पनि थाइल्यान्ड जाँदैछु, सिङ्गापुर जाँदैछु, मलेसिया जाँदैछु, त्यो टाइममा मैले पनि भ्याउँदैन ल।
ए ओके,
एकदमै thank you so much, best of luck तिम्रो युके के अरे युआईको को प्रोग्राम राम्रो होस्, त्यही नै हो।
युएईको।
सम्पूर्ण मिडियाहरू जति पनि आउनुभएको छ सबैलाई मनदेखि धन्यवाद।